ओ दिदी, के भयो तँलाई?
केही भएन,
टाउको भएको जस्तो नि, टाउको दुख्यो?
अलिअलि टाउको दुख्यो,
तातो भात खाएर सुतेको हुन्थ्यो नि त। उठ, तातो भात खा,
खान मन छैन क्या।
थोरै खा, उठ। कहाँ हो नि, सुत्नेमा तातो भात खानुपर्छ, टाउको दुख्यो नि निको हुन्छ। कि अर्कै कुराले?
होइन होइन,
बिस्तारै बिस्तारै ल
नखाने के,
खाना खा, खुर्को
नखाने भनेको सुनिनस्?
तातो भात खा भन्छु, अहिले अझ ठुल्ठुलो कराउँछु।
कति कर लाउँछस् नखाने भनेपछि पनि
अनि नखाएपछि टाउको दुख्दैन झन्। ल
पर्दैन के म खान्न।
थोरै खा, मैले भनेको मान खुरुक्क। अर्कै कुरा हो भने भन्, होइन भने खा। ल धेरै चिन्ता गरेर बस्छस् अनि त्यही भएर टाउको दुख्छ। अनि त्यो फेरि खाना नखाइकन बसेर हुन्छ? तातो खा त, एकैछिनमा ठिक हुन्छ। ल ल खा, चिन्ता गरेकी त होइनस् नि?
भयो ल,
आमा कहाँ हुन्छ, एक गाँस खाएर हुन्छ? अघि नै खाएर सुत्नु पर्दैन।
खान्न के म, मलाई आज खानै मन छैन, कर नलगा न।
अनि किन रोकी त? के भयो? हाँसो झार्दैछ यस्तो त, के भयो भन् त? कसले के भयो भन् त?
के पनि भएको छैन
किन रोकी त?
मेरो भाइ, मलाई जे भयो भने तँलाई चाहिँ केही नहोस् ल।
के भएको छ र तँलाई?
केही भएको छैन।
नरु नि त नि, नर, टाउको दुख्छ झन्। नर,
मलाई कता कता डर लाग्छ मेरो भाइलाई नि केही हुन्छ कि भनेर।
केही हुन्न, केही हुन्न, मलाई केही हुन्न। तेरो लागि म छु, मेरो लागि तँ छस् त। कसले के गर्छ हामीले भन् त? ल ल तातो भात खा, उठ। नरो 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 नरो, रुनु न, झन् टाउको दुख्छ, नरो। ल खा, खा खा, थोरै थोरै खा, खान भनेपछि खा।
जा म नखाने के,
यति ल थोरै ल, एक गाँस अरू खा ल, अनि भयो। अनि म कर गर्दिनँ, एक गाँस खा ल, म कर गर्दिनँ, ल थोरै एक गाँस,
खान्न के, गएर खाना खान म नखाने के।
एक गाँस खा त, खा त, एक गाँस खा, कहिले हो खाने? ल त्यसै चिन्ता गर्छे, कसले के भनेको छ कुन्नी, त्यसै रुन्छे। नरहनु भयो, दबाई ल्याइदिउँ? के भयो फेरि? ओइ कहाँ टोलाएर बसिरहेको?
के पनि भएको छैन।
सुत्छस् त अब?
सुत्छु
ल नरो, चिन्ता नगर, नरो है, नरो, म भन्दैछु नि। ल तैँले चिन्ता गर्दा मलाई गाह्रो हुन्छ, बुझिस्? सुत, ल ल चिन्ता नगर, सुत। धेरै दुख्यो भने भन है, म दबाई ल्याइदिन्छु। ल ल ल म खान्छु, ल म खान्छु।
ल, खाना खान्छु ल।
ल नरो नरो, रुनुहुन्न, रुन्न, नरो नरो भन्छु अहिले। खालि चिन्ता गरेर, खालि चिन्ता गरेर टाउको दुखाएको छ। आउने बित्तिकै तातो भात खानु छैन। साह्रै गाह्रो भएको भएदेखि बुहारीलाई भने हुन्थ्यो, दबाई दिन्थे, दबाई खाएर सुताए भए नि हुन्थ्यो।
ल जा, अहिले फेरि शान्तिले के भयो भन्छ, दिदी रुँदै हुनुहुँदो रहेछ नभन है।
ल भयो, ल सुत, भन्दिनँ भन्दिनँ, ल चिन्ता नगर, सुत है त।
म कसरी भनौँ मेरो भाइलाई, मलाई किडनीमा समस्या छ भनेर फेरि अफिसमा त्यस्तो कुरा सुने, म नै मरेँ भने मेरो भाइ के गर्ला त, बरु भेट्टै नभएको भए नि हुन्थ्यो नि।
बस्दिनँ है। कहाँ मलाई छोडेर तपाईँ घर जाने कुरा गर्नुभएको? म एक्लै यहाँ बस्न सक्छु त? अह अह हुँदैन, मलाई पनि बरु सँगै लिएर जानु। त्यो गाउँभन्दा तलतिर होटेलहरू होलान्, त्यहाँ राखिदिनु, बरु म त्यहाँ बस्छु। म त यहाँ एक्लै बस्न सक्दै सक्दिनँ।
बरर सबै कुरो तिमीले बोले जस्तो कहाँ सजिलो छ त बुढी। त्यो हाम्रो गाउँमा नामै गाउँ, त्यहाँ त्यस्तो तिमीलाई हुने सुविधा छैन, होटेलहरू छैनन्, त्यहाँ दुविधा हुन्छ। म चाँडै आइहाल्छु, तिमी आफ्नै कोठामा यसरी रमाएर बसेकी छौ, सबै चिजको सुविधा छ, यहीँ बस न, किन कुरो नबुझे क्या तिमीले भन्छु म।
त्यस्तो कुरा कहाँ हुन्छ बुढो?
ए बाबा, नभएर के गर्छ त, दुई चार दिन दुःख कष्ट हुन्छ, एक्लै हुन्छौ, आफूलाई ख्याल गर, केही पऱ्यो भने फोन गर्दा भइहाल्छ, तिमी बस न, म वहाँ गएर चाहिँ सबै कुरो मिलाएर आइहाल्छु नि चाँडै।
अनि कहिलेसम्म चाहिँ यसरी चल्छ भन्नु त? तपाईँले मलाई कहिले चाहिँ घर लिएर जाने, कहिले चाहिँ घरमा लगेर चिनाउने, सधैँभरि यसरी हुन्छ त?
हेर आरती, तिमीले केही चिन्ता मान्नु पर्दैन। मेरी जेठी बुढी अलिक गोज्याङ्री छ, त्यसलाई के भनेर सम्झाउनु पर्छ भन्ने कुरो सबै मलाई थाहा छ।
तपाईँको बुढी गोज्याङ्री छे कि लाठी छे कि बाठी छे कि, त्यसमा मैले के गर्नु भने? जहिले मैले यो विषयमा कुरा उठाएँ कि घरमा यस्तो छ उस्तो छ, यसरी मिलाउँछु उसरी मिलाउँछु भनेर तपाईँ मलाई फुस्लाइहाल्नुहुन्छ। सधैँभरि यसरी हुन्छ त? कमाएको पैसा जति सबै ठिक्क उहाँ गाउँमा पुऱ्याउन ठिक्क भएको छ तपाईँलाई। अनि कसरी चल्छ यहाँको व्यवहार चाहिँ? भोलि मेरो अल्पत्र पर्यो भने म त छोड्दिनँ नि तपाईँलाई फेरि।
तिमीले कति पनि चिन्ता नगर, मैले भन्न पर्ने कुरा चाहिँ तिमीलाई सबै भनिसकेको छु। हप्ता 10 दिनमा यो मेरो घरको व्यवहार सबै मिलाएर फर्किन्छु। त्यतिन्जेलसम्म तिमीले आफूलाई ख्याल गर, बेला बेला म केही पऱ्यो भने फोन गरिहाल्छु, हाम्रा सबै कुरा फोनमा भइहाल्छन्। योभन्दा अरू कुरा तिमीलाई मैले के सम्झाइरहनुपर्छ? तिमी यति ज्ञानी छौ, बुझाकी छौ, शिक्षित छौ, मलाई माया गर्छौ, त्यही भएर म तिमीप्रति ढुक्क विश्वासमा जान्छु, तिमी पनि ढुक्क भएर बस।
मैले हल्का विश्वास चाहिँ गरेको छु, ढुक्क चाहिँ भएको छैन। तपाईँ आफै भन्नुहुन्छ तपाईँको छोराको उमेरको मान्छे हो म भनेर। भोलि तपाईँले मलाई धोका दिनुभयो भने म अरू कुरा केही जान्दिनँ। तपाईँले घर गइसकेपछि मलाई दिनमा 3 फेर 4 फेरसम्म फोन गर्ने, नत्र म त आइपुग्छु नि फेरि वहीँ। यसै सौतामाथि गयो भने उसै सौतामाथि गयो भन्छन्। के भयो त? म त त्यहीँ आउँछु, बेइज्जत भए हुन्छ, के भएको छ र?
बुढी, तिमी यति ज्ञानी मान्छे, प्लिज त्यसो नभन। मेरो जेठी बुढीलाई प्रेसर छ।
प्रेसर भए के गर्नु त? तिम्रै बुढाले ल्यायो अनि म आयो भनिदिन्छु नि। तपाईँको कपडा समातेर पछि लाग्दै आएको होइन क्यारे म?
होइन, यहाँ सुन न, मैले पनि तिमीलाई त्यसो भनेको छैन, मैले लिएरै आएकी हौ, मैले कसरी मिलाउनु पर्छ त्यो म मिलाइहाल्छु। अहिले आवेशमा आएर तिमी घर जान्छु, यहाँ जान्छु, त्यहाँ जान्छु भनेर मलाई पनि तनाव नदेऊ न, तिमीलाई पनि तनाव हुन्छ, मलाई पनि तनाव हुन्छ। एकले अर्कालाई हामीले माया गरेर बिताउने, सँगै बाँच्ने, सँगै मर्ने भनेर तिमीलाई बाचा गरेर ल्याएको बुढो त हो नि म, होइन र? मेरो काम हो नि त मिलाउने। तिमीलाई कसरी मिलाएर राख्छु, तिमी कसरी खुसी हुन्छौ, त्यो कुरो त मैले मिलाउँछु नि। मैले तिमीलाई पाउँदा म कति खुसी भएको छु, त्योभन्दा नि खुसी मैले तिमीलाई दिनु छ नि त। म मिलाइहाल्छु नि, तिमी ढुक्क हो ल। ल हेर्नु जाऊ, अब यसरी आवेशमा नउठ।
जहिले चिप्लै मात्रै घस्ने हो तपाईँले।
त्यसो नभन न, तिमी त ज्ञानी मान्छे हो नि।
केटो त लायकदारको रहेछ, हामीलाई पाल्छ होला है बुढो?
पालिहाल्छ नि, पाल्न त लिएर आएको। यी हेर, मेरो जस्तै अनुहार छ।
होला तपाईँ यस्तो, तपाईँ त कालो हुनुहुन्छ, बाबु त म जस्तै हो है।
ठिकै छ, ल जाऊ लुगा फेरिदेऊ।
अनि बाबु तिम्रो नाम चाहिँ के हो नि?
सरोज बस्नेत।
अनि सरोज बाबु तिम्रो घरमा को को हुनुहुन्छ?
सरिता दिदी कृष्ण छ।
ए अनि सुन न, अब मलाई आमा भन्ने अनि उहाँलाई बाबा भन्ने हस्। आइया
आमा, हजुरलाई के भयो?
आइया भयो नि बाबु। आइया यहाँ भाइ छ नि, अब तिमीलाई सँगै खेल्नलाई साथी आउँदैछ।
नाइ, मलाई त बहिनी चाहिएको थियो।
तिमीलाई बहिनी मनपर्छ हो?
ओ।
के गर्नलाई बहिनी? तिहारमा टिका लाउनलाई हो?
ओ आ।
यो खाने?
ज्योति, तिमीलाई एउटा कुरा सोधौँ? पहिला पहिला त तिमीले आइसिन्छु गइसिन्छु आफैलाई भन्थ्यौ, अहिले सुधार्यौ?
भन्न नहुने रहेछ नि, हजुरले यस्तो भन्न हुँदैन भन्नु पर्दैन थियो।
तर मलाई एकदमै रमाइलो लाग्थ्यो।
मेरो बेइज्जत भइरहेको थियो, उसलाई रमाइलो भएको रे। बुढा, त्यो हाम्रो घरमा काम गर्ने केटी खै?
त्यसलाई त मैले घरमा लगेर छोडिदिएँ।
अनि किस्ने?
त्यसको छुट्टै कथा छ ज्योति। किस्ने, के गर्दैछस् त?
जे गरे तपाईँले के मतलब भयो?
मेरो घरमा बसेपछि मलाई मतलब नभए कसलाई हुन्छ? यो पैसा कहाँबाट आयो?
यो पैसा मैले कमाएर ल्याएको, केही शङ्का?
त यहाँ काम गर्नेले कहाँबाट लिएर आइस पैसा कमाएर?
ए काम गर्नेले गरिबले खाना लाउन बस्न केही पनि नपाउने हो? तपाईँहरूकै दासी बनेर बस्नु पर्यो सधैँ म?
तेरो आवाज अलिकति माथि गइरहेछ किस्ने।
माथि होइन, योभन्दा माथि पुग्छ, याद गर्नुहोस् फेरि।
एउटा कुरा कान खोलेर सुन, म केही समयको लागि बिजनेसको काममा चीन जाँदैछु। त्यति बेला फर्केर आउँदाखेरि यो तेरो अनुहार यहाँ देख्न नपरोस्, बुझिस्?
सुन्नुहोस् एउटा मेरो कुरा, ज्योति मेरो गाउँको बहिनी हो। मैले तपाईँलाई ज्वाइँ भन्दा मलाई के भन्नुभएको थियो? तपाईँको घरमा म बस्नु छैन
भन्नु परेको छैन। तँ जस्तो भिखारीले मलाई ज्वाइँ
भनेको पनि त छैन नि।
चुप लाग। यदि मैले चाहेको भए तँलाई घोक्रे ठ्याक लगाएर दुई झापड हानेर यो घरबाट गलत त्याएर निकाल्न सक्थे। तर जे जस्तो भए पनि कुकुरले जसरी बिहान बेलुका दुई छाक खाएको छस्। अझै पनि भन्दैछु, म फर्केर आउँदा तेरो अनुहार यहाँ हुने छैन, बुझिस्?
यो पैसाले तँलाई मार्ने हतियार किन्न पर्ने मैले।
कुरा यस्तो भएको थियो। अनि मैले म आउँदाखेरि तेरो यो अनुहार यहाँ हेर्न नपरोस् भने, म आउँदाखेरि ऊ थिएन।
गाउँको मान्छे हो, त्यतिसम्म चाहिँ नगरेको भए हुन्थ्यो। कतै गएर केही गरिदियो भने हामीलाई दोष आउँछ। हाम्रो घरमा आएर बसेको मान्छे राम्रोसँग सोध्नुपर्छ नि, त्यत्रो पैसा कहाँबाट ल्याइस् भनेर।
चित्त नबुझेको भए तिम्रो माइती गाउँको मान्छेलाई साथमा लिएर जानु नि, किन छोडेर गयो?
किन रिसाउनु भएको? नरिसाउनु न।
तिमी कुरा नै त्यस्तै गर्छौ।
बुढाबुढीको बिचमा यस्तो सल्लाह त भइहाल्छ नि।
यसलाई सरसल्लाह भनिँदैन ज्योति। मेरो एकछिन काम छ, म बाहिर गएर आउँछु।
होइन, आजभोलि सरोजलाई के भएको छ कुन्नी? जतिखेर पनि टोलाएर मात्र बस्नुहुन्छ। मैले केही बोल्यो भने पनि रिसाउनु मात्र हुन्छ। पहिला त सरोज एकदमै खुसी भएर आनन्दले बस्ने मान्छे हो।
आजभोलि उहाँलाई अचानक के भएको छ? फेरि अफिस पनि राम्रोसँगै चलिरहेको थियो। एक्कासी सरोजले अर्को पार्टनर पनि राख्नुभयो। अफिस त ठिकै थियो। अब यो विषयमा सोधौँ भने पनि झडङ्ग गरेर झर्किहाल्नुहुन्छ। मैले त सरोजको विषयमा के बुझ्नै छोडिसकेँ भन्या। पहिले त्यति धेरै खुसी हुने सरोज आजभोलि तिनलाई के भएको छ कुन्नी, रिसाउनु मात्र हुन्छ। अब सायद मैले जीवनभरै तनावै मात्रै बोक्नुपर्ने हो कि क्या हो।
शान्ति, के भयो तिमीलाई? टेन्सन नलेऊ।
टेन्सन नलिएर के गर्नु त दाइ?
तिमीले लिएर चाहिँ समस्याको समाधान हुन्छ?
हेर्नुहोस् न दादाजी, ज्वाइँ जहिले पनि टुलाएर मात्र बस्नुहुन्छ, अनि तनाव त भइहाल्छ नि। जति नै टेन्सन लिन्न भन्दा पनि टेन्सन आइहाल्छ दादा।
तिमी चाहिँ किन टोलाएको त? म छुइनँ, सबै कुरा मलाई भने हुँदैन।
हुन त हो नि दाइ, कति कुराहरू दाइलाई के सुनाउनु जस्तो लाग्छ। मलाई त तनाव भयो भयो, दाइलाई पनि तनाव हुन्छ कि भनेर मात्र हो दादा। तर दादा कति कुरा त भन्न पनि अप्ठ्यारो लाग्छ, कसरी भन्ने हो?
अप्ठ्यारो मानेर कुनै पनि समस्याको समाधान हुन्छ र? भनेपछि पो समस्याको समाधान निस्किन्छ। जाउँ होइन भित्र।
हुन्छ दादा।
बाबु एउटा साइन गरिदिनु।
ठिक छ। अनि शान्ति आज अफिस आउने?
नआउनु रे, सन्चो छैन रे, घरै बस्छ भनेको।
ए
हेर्नु पर्दैन यो कागजमा के लेखेको छ भनेर।
अब तैँले ल्याएको आज मैले किन हेर्नु पर्यो?
मैले ल्याएको कागजमा त हेर्नु परेन, अरूले ल्याएको पनि यसै गर्छौ तिमीले।
के भयो?
हेर भाइ, अफिसको छाप, महत्त्वपूर्ण कागज पत्र, साइन गरेको चेक लथालिङ्ग बनाएर छोडेर हिँड्छस् तैँले जहिले पनि। आफ्नै दाजु भाइ दिदी बहिनीको त विश्वास हुँदैन, अफिसको स्टाफको विश्वास हुन्छ?
कस्तो कुरा गरे के त? अब विश्वास नगरेर काम बन्छ त? अब विश्वासबाट संसार चलेको छ।
फेरि तेरो त्यो जेठान असाध्यै बाठो रहेछ, तेरो आफ्नै जेठानी होइन सौतिनी रहेछ। शान्तिलाई तिमीहरू बसेको घर सबै तेरो ससुराले पास गरेर दिएको रहेछ। त्यही रिसिबी भएर खप्लक्क खानालाई यति सोझो भएर बसेको नि हुनसक्छ है, याद गर्ने। कुनै दिन पनि हामीले पस्ताउनु नपरोस्। अनि कसैले साइन गर्न ल्याउँदा सबै पढेर मात्रै साइन गर। कुन धुनमा हुन्छ साइन गर भनेपछि फत्ता साइन गरिहाल्छ।
ए नगरा न त दिदी, तँलाई केही थाहा छैन यो विषयमा। विश्वास नगरिकन पनि त भएन। अफिस चलाउनु विश्वास गर्नै पर्यो सबैलाई। अब मान्छे पछि पछि दौडिरहे पनि साथी लाग्छ भन्दा बाबा नगर, मान्छेको मनमा को बस्न सक्छ त आफू भन्न। अब जुन दिन बेइमान गरेको थाहा हुन्छ त्यही दिन कारबाही गरौँला नि। ल जा त
याद गर है, कसैको पनि भर हुँदैन नि।
ल ल
यो कागजपत्र आफ्नो त्यहाँ राख्नु पर्दैन, डोयरमा हालेर चाबी लाउनु पर्दैन। अनि यो चेक, यो
ल ल म राख्छु। ल ल ल,
साइन गरेर चेक राखेको छ, चेक त्यहाँ हाल, छाप उता राख।
मेरो टेबलबाट छाप लिएर जाने कसको हिम्मत हुन्छ त आफै भन्दा? कसैको आँट हुँदैन। त्यो ढुक्क हो, जा।
विचार गर है सरोज, कुनै मान्छेहरू सियो बनेर पसेर फाली भएर निक्लिन्छन् नि।
ल ल ल, त चिन्ता नगर, मसँग बेइमान गर्ने आँट कसैको पनि छैन। त जा ढुक्क भएर।
पस्ताउनु पर्ला नि भनेको छ नि।
ल के हुन्छ, कस्तो कुरा गर्ने, विश्वास पनि त गर्नै पर्यो, विश्वास गर्ने काम पनि त छैन।
आफ्नो थैली बलियो बान्नु, साथीलाई दोष नलाउनु भन्छन् नि।
हुन्छ।
भिनाजु, भिनाजु कहाँ हुनुहुने? गाउँ जान लाग्नु भएको छ। अँ, छोराछोरी भएको मान्छे, अब यसो बिहे पनि गराइदिनै पर्यो। भिनाजुलाई के छ र, दुईटा बुढी छन्, जता जता बसे नि भइगयो नि। पोहोर त छोराको बिहे गरेको, बिहे गरिकन पनि विदेश गइसक्यो नि। अब यो मङ्सिरमा छोरीलाई माग्न आउने कुरो छ, त्यसैको लागि जान लाग्नुभएको। के गर्नु त, अब यस्तै बुढो मन परेर आइहाल्यो हेर बाबै, अब जहिले भेटाउलान् भेटाउलान् नि, आफै अगाडि सरेर जान्छु म भन्न पनि मिलेन, के गर्नु, आफूभन्दा ठुल्ठुला छोराछोरी छन्। अब मङ्सिरमा छोरीको बिहे भयो भने चाहिँ आँटै गरेर भए पनि जेठी भेट्न जानु पर्ला।
हेर त बुढी, मलाई कस्तो देखिया छ।
राम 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 राम, होइन हौ, यो बुढोको रङ पनि कतिवटा फेर्न सक्यो भने काठमाडौँमा बस्दा एउटा रङ छ, गाउँ जाने बेला अर्को रङ छ। होइन हौ बुढो, रूप रङ पनि कति बदल्नुहुन्छ तपाईँ त। गाउँमा त कति सोझो छन् भन्छन् होला है तपाईँलाई।
ए सबैले कति सोझो मजाको मान्छे भनेर सबैले माया गर्छ नि। म कति काम गर्छु म गाउँमा।
झन् बिहे गरेर काठमाडौँमा कान्छी बुढी राखेको छ भन्ने थाहा पायो भने त के सोच्लान्?
ए बुढी, त्यसको बारेमा तिमी चिन्तै नलेऊ। बरु मेरा अरू कुरा कसैले थाहा पाए भने पो मलाई अलि डर लाग्छ।
थाहा पाउँदैनन् क्या बुढो, यो कुरा त कि तपाईँलाई थाहा छ कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ। अब तपाईँ हेर्दै जानु न, ती शान्ति र सरोजलाई त कसरी सडकमा लिएर आएर हामी माथि पुग्नुपर्छ।
कति ज्ञानी है तिमीले, कति जानेको बुढी। ल अब मेरो बस छुट्छ, म जान्छु। तिमीले यहाँ आफूलाई राम्रोसँग ख्याल गर है, चिन्ता नगर्नु, तिमी राम्रोसँग बस। म चाहिँ अब बस छुट्छ, निस्किन्छु। ल तिमीलाई यो म नआइन्जेलसम्म खर्च है। ल म छिट्टै आउँछु।
छिटै आउनु नि बुढो, ढिला गर्नुभयो भने म त फेरि आउनु बेर लाउँदिनँ।
सुन, यहाँ सुन न, म ढिला गर्दिनँ, तिमी ढुक्कसँग बस ल है। ल तिमी आफूलाई राम्रोसँग ख्याल गर बुढी, म नआइन्जेलसम्म राम्रोसँग बस।
अब सायद पनि नपर्ने होला बुढो, टिका लगाएर पठाउँ भने गाउँतिर जसले टिका लगाएर पठाइदियो भन्लान् फेरि।
कम्ती कि बाठी छ तिम्रो जेठी, कहाँ टिका लाएर जाने, उसले शङ्का गरिहाल्छ।
ल ल बुढो, राम्रोसँग जानु है, छिटै फर्केर आउनु नि फेरि।
ल ल बुढी, तिमीले आफूलाई ख्याल गर, अहिले म गएँ। ल बाई।
ए बुढो, फोन चाहिँ फेरि गर्दै गर्नु नि।
चिन्ता नगर्न बुढी, म आफै फोन गरिहाल्छु नि।
तपाईँले फोन गर्नु भएन भने म त गरे गरे गर्छु नि फेरि फोन।
ल ल म मिलाएर फोन गर्छु। ल।
ल राम्रोसँग जानु।
बुढो के खाएर आउनुभएको हजुरले?
मैले मासु र भात
अचम्मको हुँदो रहेछ नि यो काठमाडौँतिरको मान्छे त। रक्सी खाएर आएर मासु र भात रे। होइन, रक्सीलाई पनि मासु भात भन्छन् यतातिर।
भन्छ,
चिन्नु भएको मलाई? मलाई चिन्नु भएन
मैले चिनेन।
लाग्छ। त्यहाँ के गर्नु भएको त नि? अनि सुन्नु बोकेला अचम्म छ ल। कति खानु भएको थियो र?
कति खानु पर्ने थियो कि नापेर खानु पर्ने थियो कि तँलाई सोध्नु पर्ने?
के थाहा तरे
त
के थाहा कति खानु पर्ने थियो। हाम्रो माइतीतिर कसैले रक्सी खाँदैन थिए, हाम्रो बुवाले त छुँदा नि छुनुहुन्न थियो। रक्सी खाने मान्छेको भर हुँदैन भन्नुहुन्थ्यो।
हुँदो रहेनछ, थाहा भइहाल्यो नि। मलाई त चिन्न छाड्नुभयो।
त्यही तेरो बाउले नखाएर त मैले खाएको नि, सुनिनस्?
अब
ए हठात नाटक गर्छ।
यो रक्सी खाएको मान्छेलाई के खुवाउनुपर्छ, केले छोड्ने हो? यति धेरै खाएको त हेर, होसमै छैन। बमिट आउन आँट्यो कि क्या हो? कहिले भोग्न नपरेको कुराहरू भोग्न पर्ने भयो बाबा मैले। यस्तो त हुनुहुन्न थियो हजुर त, के भयो त नि यो? कसले खाम भनेर खानुभयो? हेर गनाएको ठुस ठुस। ल है, यो बानी चाहिँ राम्रो होइन।
राम्रो नभएर के हो त? तेरो बाउले दिएको दाईजो छँदैछ, मेरो बाउको सम्पत्ति छँदैछ। अब यो सम्पत्तिलाई के पनि नाचेर बस्नु सम्पत्तिमा?
भयो है अब अति। मलाई त भन्नुभयो ठिकै छ, तर मेरो बाउ भनेको मलाई मन पर्दैन।
ए मैले चाहिँ तँलाई के के मनपर्छ, कस्तो मनपर्छ बुझिदिनु पर्ने मैले।
पर्दैन त, म हजुरको श्रीमती भएपछि
तैँले मलाई ल्याएको कि मैले तँलाई ल्याएको भन्दा?
मलाई नै गाली गर्नलाई जान जान खाएर आजतरी खानुभएको त नि।
तँलाई गाली गर्न आयो। अब खानु मन लाग्यो खाइदिए।
खानु मन लाग्यो खायो, खानु भयो ठिक छ। अब यो रक्सीले छोड्ने के हो औषधि भन्नु, म खुवाउँछु।
यो रक्सी खाएर छोड्ने औषधि खाने भए रक्सी खानु पर्थ्यो।
सधैँ खाएर बस्ने त।
तेरो यो बुद्धि छैन? यो त आनन्द लिने हो, आनन्द, कति आनन्द हो।
मलाई दुःख दिएर आनन्द भइरह होला नि खुब। आज मलाई हजुरदेखि साह्रै चित्त दुख्यो। कहिले पनि गाली नगरेको भएर होला। मलाई गाली गर्नुभयो ठिकै छ, सहन्छु, तर हजुरले त मेरो बुढाबुढी भएको बाबाआमाको नाम लिनुभयो।
म मेरै बाबाआमालाई त गाली गर्छु, तेरो बाबाआमा को हो र? जब त्यो 4-5 लाखको दाइजो दियो भन्दैमा
भयो है, अब एक शब्द पनि अरू नबोल्नुहोस्। मैले भनिहालेँ नि, बरु मलाई पिटेको नि सहन्छु, मेरो बाबाआमाको नाम लिएको सहन सक्दिनँ म। रक्सी खायो भन्दैमा
त गएर भात खा, मेरो दिमाग नखा।
खाँदिनँ।
म 6-7 करोडलाई त नमान्ने मान्छे म। ज्यादा 4-5 लाख दाईजो दिएन फुर्ती गर्छ।